पानी परिरहेको छ, डे अफ भयो, अब कता जाने भनेर सोचिरहनु भएको छ भने बालाजु सुर्खुट्टेबाट जम्मा 1.8 किलोमिटरमा रहेको।
अब चाहिँ हामी चक्रपथ एरिया आइपुग्यौँ साथी हो। अब चक्रपथ हुँदै हामी जान्छौँ बुढानीलकण्ठतिरको यात्रा। जङ्गलको यात्राबाट अब सहरतिर देखाइदिउँ त कुटीले फोटो। है साथीहरू, अब डेस्टिनेसनमा आइपुग्यो। तपाईँहरूलाई शिवपुरी जङ्गल पुरै घुमाइदियो हामीले। अब आज मौसम त्यति खुल्या छैन, भोलि बिहान आशा छ भोलि बिहान चाहिँ मौसम खुल्ला भएर काठमाडौँ पुरै एरिया देखाउनेछौँ हामी तपाईँहरूलाई। आजको लागि चाहिँ यस्तै धुमधुमै आइयो, तर यात्रा साह्रै रमाइलो भयो। ल अब अगाडितिर हामी गन्तव्यमा आइपुग्यौँ है साथीहरू। हाम्रो आजको बसाइ चाहिँ ग्रिन भ्याली रिसोर्ट यही हो। अब यहाँ बसेर पहिलो चरणमा लन्चमा खसीको मासु छ, दन्काउनुपर्छ। कतापट्टि लग्यो पार्किङ?
तल। तल हो तल।
अब पार्किङतिर लाँदैछौँ हामी लमक लमक। ल मार्दै मार्दै। ल अब रेनकोट खोलेर राखिदियो। फाइनल्ली हामी ग्रिन भ्याली रिसोर्टमा छौँ। ग्रिन भ्याली रिसोर्ट।
बसन्त दाइले बाटो देख्छै देख्दैन। बसन्त दाइ एक्लै हो? ए राजन,
लिएर लिएर
ए पुल बारमा रहेछ नि त, जानु त खेल्नु। त्यहाँ पुल बारमा रहेछ नि, जाउँ न एकछिन बस्ने हामीले।
डाँडामा आएको मान्नु गैरामा आयो कि डाँडामा आयो?
अब भोलि बिहान चाहिँ खुल्ला भन्ने आश छ।
आज यस्तै हो त।
आज चाहिँ
यता फोकस गर।
बेला फेरि खोल्नु पर्ने हो। यस्तो छ साथीहरू, मौसमले गर्दाखेरि धुमधाम केही पनि देखाउनु पाएको छैन। अब सकेसम्म खुलेपछि स्पष्ट रूपमा देखाउनेछौँ ग्रिन भ्याली रिसोर्टको।
कहाँनिर आयो? कहाँ चेकिङमा आयो?
यस्तो छ रमाइलो यात्रा ग्रिन भ्यालीको।
आर्मीको चेकिङमा आयो? भर्खर के गरी चलाएको त? के गरी चलाएको त बाइक? म सुन्न,